भारतलाई रिझाउनुहोस्, हामी हरेक देशलाई रिझाउँ, हामी राम्रो सम्बन्ध कायम गरौँ, देशको हितमा हामी चाहिँ सबै देशसँग हाम्रो दौत्य सम्बन्ध छ, धेरै देशसँग दौत्य सम्बन्ध छ, त्यो गरौँ। तर म प्रधानमन्त्री बन्नको लागि एउटा पार्टी अपोजिसन हुन्छ, म कम्फर्टेबल, फलानाको देशको लागि म कम्फर्टेबल भनेर भन्छ।
तपाईँले सुरुमै के नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तु र वैचारिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। बीपीको आत्मवृत्तान्तमा पेज नम्बर 37 मा भन्नुभएको छ कि यदि तिमी सत्य बोल्छौ भने सत्य बोल्दाको मूल्य चुकाउनुपर्छ। आज नेपाली राजनीतिमा त्यो कुराको चरितार्थ यथार्थता हुने स्थिति पैदा भएको छ। आम नेपाली जनताले के भनिरहेका छन् भन्दा रमेश लेखक मानव तस्करका एउटा आरोपित व्यक्ति हुन्, उनले राजीनामा दिनुपर्छ भनेर राजीनामा माग्नका निम्ति आम जनता एकातिर लागिराखेका छन्। तर उनकै पार्टी र उनलाई प्रोटेक्सन गर्नका निम्ति पार्टी नै दुईटा किताबमा बाँडिएको अवस्था छ। सत्य के हो भोलि वास्तविक न्यायालयले छुटौला, तर त्यो अधिकार पनि न्यायालयलाई नदिने गरी, त्यो निकायलाई त्यो अधिकार पनि नदिने गरी चाहिँ उहाँले राजीनामा नदिने स्थितिमा पुगेको छ। हुँदाहुँदा आजको बैठकले के गरेको छ त भन्दा जसले राजीनामा मागेको छ तिनकै स्पष्टीकरण लिने सम्मको निर्णय गर्न पुगेको छ। त्यो बीपीको आदर्शबाट गाइड भएको त्यो नेपाली काङ्ग्रेस आज कहाँ पुगिराखेको छ? नेपालको सिङ्गो राजनीतिलाई एउटा बागडोर, एउटा दिशाबोध गर्नका निम्ति हिँडिरहेको नेपाली काङ्ग्रेस आज कहाँ चुकिराखेको छ? उसका विचार, दृष्टिकोण, कार्यक्रम कहाँ पुगिराखेको छ? यी यावत विषयवस्तुहरूमा बहस गर्नका निम्ति नेपाली काङ्ग्रेसका एउटा होनहार नेता, वैचारिक व्यक्तित्व, बौद्धिक व्यक्तित्व र काठमाडौँले र सिङ्गो नेपालले चिन्ने एउटा व्यक्तित्वको रूपमा रहनुभएको नेता हुनुहुन्छ लोकेश ढकाल। उहाँ काङ्ग्रेसमा स्थापित वाकला क्षमता भएको व्यक्तित्वको रूपमा पनि चिन्नुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद, जय नेपाल।
म सैद्धान्तिक पाटोबाट जान चाहन्छु। नेपाली काङ्ग्रेस बीपीले आत्मवृत्तान्तमा भन्नुभएको छ 3-4 सालको पेरिफेरी
तपाईँले पुस्तकको पेज नम्बर समेत राखेर तपाईँले भनिदिइसक्नुभयो बीपीको विचार अघि।
3-4 सालमा काङ्ग्रेस र कम्युनिस्टको पहिला जन्मियो भन्ने विवादको समाधान अलिअलि गर्न खोजेको जस्तो देखिन्छ बीपीको आत्मवृत्तान्तले। उहाँले डिरेल गर्नुभएको छैन, दुइटै पार्टी हामी सँगै आएका भन्नुभएको छ। आज काङ्ग्रेस, म दार्शनिक प्रश्न पहिला सुरुवात गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको त्यो आदर्शबाट उचाइबाट आएको नेपाली काङ्ग्रेसको आजको दिनमा नेपाली काङ्ग्रेसको दर्शन चाहिँ के हो?
आजको दिनको नेपाली कङ्ग्रेसको दर्शन भनेको केवल सत्ता हो। सत्ता, सत्ता र सत्ता। विशेष गरेर बीपी कोइरालाको निधनको लगत्तैदेखि नै, यहाँले अघि नै बीपीको प्रसङ्गलाई जोड्नुभयो प्रकाशजीले, बीपीको निधन लगत्तैदेखि नै बिस्तारै बिस्तारै बीपीको विचार र चिन्तनबाट नेपाली काङ्ग्रेस डिरेल हुँदै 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 गयो। 46 सालको जनआन्दोलनमा त्यो वाम मोर्चा भन्नेको गठन नै काङ्ग्रेसको अग्रसरतामा भयो। त्यो काङ्ग्रेसलाई रिकग्नाइज गर्ने काम काङ्ग्रेसले गर्यो र आफू एक्लै प्रजातान्त्रिक शक्तिहरूको साथमा पञ्चायती व्यवस्थाको विरुद्ध लड्न नसक्दा बीपी कोइरालाले के भन्ने हुन्थ्यो भन्दै बरु प्रजातन्त्र 10 वर्ष ढिलो आओस् तर म कम्युनिस्टसँग मिलेर प्रजातन्त्रको लागि लड्दिनँ। किन भन्दाखेरि कम्युनिस्टहरू सैद्धान्तिक दृष्टिकोणले राष्ट्रवादी शक्ति पनि होइन, कम्युनिस्टहरू प्रजातान्त्रिक शक्ति पनि होइनन्। त्यसै यिनीहरू प्रजातान्त्रिक शक्ति पनि होइन, राष्ट्रवादी शक्ति पनि होइन भने यिनीहरूसँग मिलेर प्रजातन्त्रको लडाइँ म लड्दिनँ भन्ने त्यो बीपी कोइरालाको पार्टी, बीपीले विचार मात्रै दिनुभएको लामो समयसम्म नेतृत्व गरेको पार्टी, 7 सालको जनक्रान्ति, 7 सालको जनक्रान्ति मात्रै होइन, 2003 सालमा नेपाली कङ्ग्रेस, नेपाली राष्ट्रिय काङ्ग्रेस पार्टीको स्थापनामा अग्रणी भूमिका खेल्ने त्यो बीपी कोइरालाको पार्टी त्यो 46 सालदेखि नै कता कता हामी डिरेल हुँदै गयौँ। गर्दा गर्दा त 12 बुँदे सम्झौता आइपुग्दा त हामीले सबै आफ्ना चाहिँ मौलिक चिन्तन विचार, आफ्ना फाउन्डिङ प्रिन्सिपलहरू सबै छोडेर केवल सत्ताका लागि हामी सम्झौताको राजनीतिमा गर्न पुग्यौँ। आज त्यही सम्झौताको राजनीतिको परिणाम आज राष्ट्रिय राजनीतिबाट इतिहासको त्यो गौरवशाली काङ्ग्रेसले आफ्नो त्यो जुन स्ट्यान्ड, त्यो आफ्नो जुन स्वरूप, त्यो सबै गुमाउँदै गुमाउँदै हामी एउटा त्यो निराशाको स्थितिमा, आम काङ्ग्रेसीहरू निराशाको स्थितिमा छन्। त्यस कारणले पनि सत्ताभन्दा बाहेक आजै पनि मेरो भनौँ न, हामीलाई अहिलेका जल्दा बल्दा समस्यासँग मतलब छैन। हिजो मात्रै प्रधानमन्त्रीको अभिव्यक्ति त्यत्रो आलोचना भएको छ। नेपाली कङ्ग्रेसले संस्थागत रूपमा त्यो विषयमा बोल्दैन। हामी त के 13 महिनापछि 15 महिनापछि हुने प्रधानमन्त्रीका लागि हामी सबै आँखा चिम्म गरेर बसेका छौँ। अनि कुनै त्यहाँ विचार छ?
आजको दिनमा नेपाली काङ्ग्रेससँग दर्शन छैन, विचार छैन, हुनुपर्ने चाहिँ के हो?
विचार छैन। हुनुपर्ने त तपाईँको नेपाली कङ्ग्रेस पार्टीभित्र ठिक छ, कुनै पनि विचार कालजयी हुँदैनन्। विचार दर्शनहरू हामीले नै मानव सभ्यतालाई निर्माण गर्ने हो। राजनीतिक विचार र दर्शनहरू पनि राजनीतिको विकास सँगसँगै अगाडि बढ्ने हुने। हिजो बीपी कोइरालाले 3 सालमा यसो भन्नुभयो अथवा 2038 सालमा यसो भन्नुभयो भनेर सधैँ तिनै कालजयी हुन्छन् भन्ने कुरो त हुँदैन। तथापि तर हामीले त्यसको चाहिँ रिलेभेन्सीलाई हामीले जाँच्ने काम पार्टीको जीवनमा, पार्टीका चाहिँ तपाईँको सङ्गठनहरूमा, विशेष गरेर पार्टीको उपल्लो तह भनेको त पार्टीको महासमिति र महाधिवेशन हो। त्यहाँ पार्टीका विषयमा विहङ्गम रूपमा यी छलफल नै हुँदैन। हुँदा हुँदा त पछिल्लो महासमिति बैठक त इतिहासमै काङ्ग्रेसको त्यसभन्दा अगाडि 13औँ महाधिवेशनसम्म कमसेकम नेतृत्व छान्ने मात्रै होइन प्रकाशजी, तपाईँको विचार बहसहरू र राजनीतिक मुद्दाहरूमाथि पनि छलफल हुन्थ्यो, केही न केही भए पनि त्यसका एजेन्डाहरू त्यहाँ प्रस्तुत हुन्थे। कि महाधिवेशन केवल नेतृत्व छानेर मात्रै टुङ्गियो भने त्यो नेतृत्वको निकम्मापनको परिणाम हो होइन। भने त्यो पार्टीले 12 बुँदे हुँदै यतासम्म आइपछि जो यो संविधान निर्माणको क्रममा, शान्ति प्रक्रियाका क्रममा, त्यसो यी सबै कुराहरूमा पार्टीभित्र जीवन्त रूपमा कुनै पनि विषयमा बहस छलफल भएन। यो देशलाई धर्मनिरपेक्ष आवश्यकता थियो कि थिएन, गणतन्त्र आवश्यकता थियो कि थिएन, सङ्घीयता आवश्यकता थियो कि थिएन, यो अहिलेको मिश्रित निर्वाचन प्रणालीले हामीलाई कहाँ पुर्याउँछ, यो प्रजातान्त्रिक मूल्य र मान्यता अनुकूल कति छ, यी कुराहरूमा बहस चिन्तन नगरिकन पहिला चाहिँ दलहरूको बिचमा एउटा कोरा सम्झौता गर्ने, त्यस पछाडि पार्टीले कुनै बहस नगरिकन पास गर्दै जाने अनि आफूलाई डेमोक्रेटिक पार्टी भन्ने। भन्नुहोस्, म एउटै उदाहरण दिन्छु। काङ्ग्रेसका हरेक महासमिति बैठकमा, विशेष गरेर त्रिवेणी धामको महासमिति बैठकदेखि 12 वर्ष अगाडि भएको त्रिवेणी धामको महासमिति बैठकदेखि आजभन्दा 6 लगभग 7 वर्ष अगाडि भएको काठमाडौँकै र पछिल्लो महासमिति बैठकमा हामीले सधैँ एउटा के मुद्दालाई छोडेका छैनौँ भने वैदिक सनातन राष्ट्र हुनुपर्छ, धर्मनिरपेक्ष राष्ट्रको मुद्दाको विषयमा हामी प्रखर रूपमा उभिएका छौँ। म त्यसको लिडरसिपमै छु, समन्वय गर्नेमै छु।
म त्यहाँ आउँछु, त्यो प्रश्नमा आउँदैछु। तपाईँलाई अहिले यहीँ जोड्नु खोजेँ, 12 बुँदे समझदारी कुराकानी गरौँ, कहाँबाट डिरेल भयो भन्ने पोइन्ट तपाईँले अझ त्यहाँ जोड्नु खोजेको जस्तो हुन्छ। 2013 सालको पेरिफेरीमा बीपीले संविधान सभाको माग गर्दै गर्नुहुन्थ्यो, बोल्नुभएको थियो त्यो बेलामा। 13 सालमै नेपालमा पहिलो व्यक्ति उनी थिए जसले संविधान सभाको माग गरेका थिए। त्यस्तो बीपी काङ्ग्रेस अथवा बीपीको नेतृत्वमा हिँडेको तपाईँ लिडरसिप, यो गणतन्त्र यहाँ आइसकेर यो व्यवस्थापन भइसक्दाखेरि तपाईँ यो 12 बुँदे समझदारी अथवा यी संविधान सभाको कुराकानीलाई चाहिँ किन नेगेटिभ तरिकाले देखिरहनु भएको छ आज?
है निश्चय नै 7 सालको जनक्रान्तिको लगत्तै राजा त्रिभुवनको फागुन 7 को घोषणामा नै होइन वैधानिक सभाद्वारा संविधान बन्ने कुरा त्यही नै हो, संविधान सभा भनेको त्यो भनिएको थियो। र राजनीतिक द्वन्द्व 7 सालको जनक्रान्तिको लगत्तै त्यो संविधान सभाको राजा त्रिभुवनको 11 सालमा निधन भयो। त्रिभुवनको जीवित हुँदै गर्दाखेरि पनि त्यसप्रतिको शाही घोषणा बमोजिम राजाको सक्रियता देखिँदैन थियो। त्यस पछाडिको युवा राजा महेन्द्रको राज्यारोहण भइसक्यो, विशेष गरी 11 सालपछि त उहाँ सत्तामा आइपुग्नुभयो। त्यस बेलादेखि राजनीतिक द्वन्द्व त्यहाँ खेल्ने दरबारले पनि खेल्यो, राजनीतिक दलहरूको बिचमा नेपाली कङ्ग्रेस पार्टीलाई कमजोर बनाउने काम विभिन्न कोणबाट भए, चुनाव भएन, 7 सालमा परिवर्तन भयो, एकैचोटि 15 सालमा एउटा संविधान जारी भएपछि
15 सालको आम चुनाव
आम चुनाव भयो, त्यो संविधान जारी चुनाव भयो। र आम चुनाव अब लाई स्वीकार्ने कि अब माग त के थियो, संविधान सभाको थियो। तर त्यस बेलासम्म बीपी कोइरालाहरू त्यो हामीलाई प्रसङ्गमा कतिपयचोटि बीपी कोइरालासँग त यसरी कुरा गर्न पाइएन, तर किसुनजीसँग त हामी धेरैचोटि बठ्यौँ, उहाँका कुराहरू सुन्न पाइयो। कृष्णप्रसाद भट्टराईले त विभिन्न राजनीतिक मञ्चमा भन्ने पनि गर्नुभएको थियो कि बीपी कोइराला आफै अब संविधान सभामा हामी गयौँ भने त्यो संविधान सभाले कस्तो संविधान बनाउँछ, किनभने हाम्रा त्यो संविधान सभाका प्रतिनिधिहरू स्वतन्त्र रूपमा, भर्खर सानो राष्ट्र छ, हामी सङ्गठित भइसकेका छैनौँ, चुनौतीपूर्ण अवस्था छ, हिन्दुस्तानले खेल्छ होइन। बीपी कोइराला आफै पनि 7 सालको जनक्रान्ति त हामीले लड्यौँ, तर 7 सालको जनक्रान्ति दिल्लीमा गएर टुङ्गिएको प्रति त बीपीमा सन्तुष्टि हुनुहुन्थेन। बीपीमा हामीले झन् त्यो आलोचनात्मक टिप्पणीहरू हामीले पाउँछौँ।
त्यो भनेको जस्तै अनि उहाँले सहजै रूपमा संविधान सभाको मुद्दालाई छोडेर संसदीय मुद्दालाई नेपाली काङ्ग्रेसले स्वीकारेको छ। यदि संसदीय निर्वाचनमा नगएको भए, संविधान सभामा गएको भए त्यसले चाहिँ नि नेपालको लागि ठुलो क्षति बेहोर्न पर्ने स्थिति हुन सक्थ्यो। त्यो नेपालको हितमा संविधान बन्थ्यो कि अन्य कसैको देशको हितमा संविधान बन्थ्यो, त्यो संविधान सभा कस्तो बन्थ्यो त्यो चिन्ताको विषय थियो। हामीले संविधान बीपी चुकेको होइन, बीपीको चाहिँ भिजनरी भएको हुनाले बेलैमा उहाँले बीपी कोइरालालाई तपाईँको एउटै एङ्गलबाट हेर्न हुँदैन।
बीपी त्यो बेला चुकेका थिए, त्यसो संविधान सभाको माग गर्ने कुरा चाहिँ बीपी चुकेका थिए।
हाम्रै पछिल्लो संविधान सभा भन्नु न, यो संविधान सभाको मुद्दा काङ्ग्रेस र कम्युनिस्टले उब्जाएको मुद्दा होइन। काङ्ग्रेस र नेपाली काङ्ग्रेस र एमाले भित्र त संविधान सभाको मुद्दामा बोल्नको लागि रोक लगेको थियो 46 सालभन्दा अगाडि, यो 62-63 भन्दा अगाडि। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु थियो, काङ्ग्रेस र एमाले त संविधान सभाको मुद्दामा ह्याउ नभएर लताइदिएर गएको हो। तर त्यो संविधान सभा, पहिलो संविधान सभाले त झन्डै झन्डै देश विघटनतर्फ लाने अवस्थामा पुगेको थियो। यो देशको नाम परिवर्तन गर्ने, यो देशको झन्डा परिवर्तन गर्ने कुरा त्यति दुःखदायी कुरासँग संसदभित्र नियोजित रूपमा सङ्गठित रूपमा त्यो उठेको थियो। र त्यसै गरी जातिगत स्टेटका कुराहरू उठे। पहिलो संविधान सभाले त्यही ढङ्गले संविधान जारी गरेको के हुन्थ्यो राष्ट्र भने कमसेकम पनि त्यो संविधान सभाले संविधान जारी गर्न सकेन। दोस्रो संविधान सभाले केही करेक्सन गर्यो, नेपाली काङ्ग्रेसकै नेतृत्वमा संविधान जारी भयो। हालाकि त्यो संविधानको म आलोचक हुँ, त्यो संविधान संविधानवादको सिद्धान्तबाट बनेको संविधान पनि होइन। 46-47 सालमा काङ्ग्रेस कम्युनिस्ट परम्परागत शक्ति राज संस्था बीचको त्रिकोणात्मक सहमतिको दस्तावेज थियो भने यो संविधान सभाबाट जारी गरिएको भनेको संविधान चाहिँ नि केवल काङ्ग्रेस र कम्युनिस्ट, त्यसैले त्यो संविधानलाई स्पोन्सर गर्ने देशी विदेशी शक्तिले शान्ति प्रक्रिया र संविधान निर्माणमा जसले बढी खेले, जसले बढी स्पोन्सर गरे, उनका कुराहरू पनि त्यहाँ प्रतिबिम्ब छ। त्यस कारणले त्यो संविधानमा नेपाली जनताको भावना कति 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 प्रतिबिम्ब भएको छ। हामीले नाटकीय ढङ्गले 240 क्षेत्रमा संसद त पठायौँ उहाँहरूले नै बनाएको नियमअनुसार, तर त्यो संविधान निर्माण गर्दाखेरि पनि संविधानका प्रत्येक धारा धारा पास हुनुपर्थ्यो। पास कि फेल भनिसकेन एकमुष्ट हतारमा फास्ट ट्र्याकबाट संविधान बनाउने नाममा कसैलाई प्रधानमन्त्री बन्ने हतारो थियो, कसैलाई संविधानको पिता बन्ने आकाङ्क्षा थियो। त्यो आकाङ्क्षा र देशको आकाङ्क्षा, आम नेपाली जनताको भावनाको त्यहाँ प्रतिबिम्ब हुन सकेन। त्यस कारणले यो संविधान मैले संविधानवादबाट पनि बनेको छैन। यो संविधान 47 सालको संविधानलाई के आधारमा खारेज गरियो, त्यो खारेज गर्न कुनै वैधानिक हैसियत पनि छैन। के हरेक कुरामा नेतालाई, तिनवटा नेतालाई मन लागेको कोठामा बसेर निर्णय गर्ने अनि जनआन्दोलनमा जनताको माग थियो भन्दै अमूर्त कुरा गर्दै त्यो ढङ्गबाट राजनीति अगाडि बढियो। त्यो बढेको हुनाले राजासँग सम्झौता गर्ने, संसद पुनर्बहाली उनको हुकुमबाट हुने, राजाबाट मन्त्री परिषदले शपथ खाने, प्रधानमन्त्रीले शपथ खाने, त्यही मन्त्री परिषदले राजा फाल्ने काम गर्ने। त्योभन्दा धोखाधडीको राजनीति अरू केही हुन्छ? धोखाधडीमा टेकेर राजनीति अगाडि बढेका हुनाले धोखाधडीको राजनीतिले देशलाई निष्कर्षमा पुर्याउँदैन, राम्रो बाटोमा पुर्याउँदैन। त्यस कारणले आजको देशको यो निराशा, देशमा चाहिँ व्यथिति, विसङ्गति र कता कता राष्ट्रियता नै सङ्कटको उन्मुख भएको अवस्था भएको कारणले
इतिहासलाई कोट्याएर हेर्नु भएको छ, तपाईँ त अझ विज्ञ हुनुहुन्छ। 2007 सालको क्रान्तिको पेरिफेरीमा राणा दरबार र दल, त्यो बेलाका दल मिलेर
दलभन्दा पनि त्यो बेला त अरू दल के बनिसकेका थिए र नेपाली कङ्ग्रेस पार्टी नै हो। कम्युनिस्ट पार्टी 2006 सालमा गठन भयो, नेपाली कङ्ग्रेस 2003 सालमै गठन भयो, नेपाली राष्ट्रिय काङ्ग्रेस थियो 5 सालमा, प्रजातन्त्र काङ्ग्रेस थियो, दुईवटा काङ्ग्रेस एकीकरण भयो 6 सालमा, अनि बैरगैनीय सम्मेलनले 7 सालको क्रान्तिको घोषणा गर्यो।
मैले चित्र चाहिँ यहाँ प्रस्तुत गर्न खोजेको कुरा के थियो त भन्दा राणा दलहरू, त्यो बेलाका दल र राजा, राजा र दलहरू मिल्ने बित्तिकै को फालियो त?
काङ्ग्रेस
राणा फालियो 7 सालमा। 46 सालमा के भयो? पञ्चायत, राजा र दलहरू तिनवटा शक्ति थिए। राजा र दलहरू मिल्ने बित्तिकै पञ्चायती व्यवस्था गयो। 62-63 सालको आन्दोलनमा के देखिन्छ? 8 दल, 7 दल एकातिर, एकातिर माओवादी र एकातिर राजा थिए।
माओवादी
7 दल र माओवादी मिल्दाखेरि को फालियो त भन्दा राजतन्त्र फालियो। भने 62-63 सालको आन्दोलनले फालेको राजतन्त्रको बारेमा तपाईँ प्रश्न गरिरहनु भएको छ। अब त्यो 62-63 सालको आन्दोलनले फाल्नुपर्ने चाहिँ के थियो त?
62 होइन 62-63को आन्दोलनको माग के थियो त्यस बेला? प्रकाशजी तपाईँ विदेशतिर पढ्दै हुनुहुन्थ्यो, यतै कतै हुनुहुन्थ्यो मलाई थाहा छैन है। म त त्यो आन्दोलनको अग्रणी मोर्चामा छु।
महाराज ज्ञानेन्द्रको शासनकालमा पटक पटक गरेर माघ 19 को लगतै त आन्दोलनको एउटा मोर्चामा एउटा जुलुसको लिडरसिप लिएरै म पक्राउ परेको थिएँ। झन्डै 3 महिनामा म थुनामा थिएँ भने पटक पटक उहाँको शासनकालमा नै म लगभग 5 महिना थुना थिएँ। म के का लागि गएको थिएँ त? 12 बुँदे के का लागि भएको थियो त? के राज संस्था फाल्नको लागि काहीँ थियो?
के का लागि भयो?
राज संस्था फाल्ने कुनै सहमति थियो? 12 बुँदेमा राज संस्था फाल्ने कुरो कुनै विषय छ? मलाई भनिदिनुहोस्। राज संस्था फाल्ने त कुनै डिबेट नै छैन। अहिले 6 बुँदे राजा र 7 दलका बिचमा 5 बुँदे सहमति भएको थियो भनिन्छ। मलाई त्यो 5 बुँदे सहमति के थियो, कहाँ थियो, त्यो मेरा बिचमा अगाडि भयो होइन, मलाई थाहा छैन। तर आम जनताले देखिने गरी, तपाईँले र मैले देखिने गरी, अनुभव गर्ने गरी भएको सम्झौता त के हो भने राजा ज्ञानेन्द्रले वैशाख 11 गते राति गरेको जुन शाही घोषणा थियो त्यही नै 7 दल र राज संस्थाको बिचमा भनौँ, राजाको बिचमा भएको सहमति त्यही हो। राजाले घोषणा गरेको त्यो वैशाख 11 को शाही सन्देश नै 7 दलले ड्राफ्ट गरेर पठाइदिएको महाराजले घोषणा मात्रै गरे हो। अनि त्यही घोषणामा संसद पुनर्बहाली हुने। आन्दोलनको प्रमुख माग के थियो? महाराज संसद पुनर्बहाली गरिबक्सियोस्। के संसद राजाले विघटन गरे हुन्? मेरै त्यस बेला अहिले सभापति हुनुहुन्छ, त्यो बेला प्रजातान्त्रिक काङ्ग्रेसको आफ्नै दलभित्र आफ्नै मन्त्री परिषदका सदस्यहरूलाई पनि थाहा नदिकन मध्यरातमा लगेर संसद विघटन गरे होइन। अनि संसद पनि विघटन गर्ने, चुनाव पनि छ, संविधानअनुसार चुनाव पनि गराउन नसकिने, आफ्ना राजनीतिक दल र आफ्ना नालायकी त सबै उहाँहरूले छोप्दै जाने, सम्पूर्ण दोष राजालाई मात्र दिएर गर्न मिल्छ? समग्रमा समस्या हुनुपर्छ पर्दैन? त्यो 12 बुँदेको मूल सार भनेको माओवादी शान्ति प्रक्रियामा आउने, राजाले संसद पुनर्बहाल गर्ने, प्रजातन्त्र पुनर्बहाल गर्ने, त्यही होइन पनि महाराज संसद पुनर्बहाली गरिबक्सोसमा आन्दोलन गर्ने, महाराजको हुकुमबाट संसद पुनर्बहाली हुने, अनि त्यो महाराज अनि त्यो संसदले बनाएको सरकार, 7 दलीय गठबन्धनको सरकार, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकार, प्रधानमन्त्रीदेखि मन्त्रीहरूले राजा ज्ञानेन्द्रबाट शपथ खाने, त्यही संसदको 11 गते पुनर्स्थापना भएको संसदको वैशाख 11 गते भयो, जेठ 4 गते नेक्स्ट मन्थ, एक महिना पनि भएन, जेठ 4 गतेको शाही के अरे संसदको घोषणा, त्यसलाई हामीले निकै ठुलो उत्सव भनेर बेलायतको म्याग्ना कार्टा सन् 1215को म्याग्ना कार्टासँग हामीले तुलना गऱ्यौँ। यो राजा र जनताका प्रतिनिधि बिचको सम्झौता हो यो अब भनेर भन्यौँ। त्यो वैशाख 11 गतेको के अरे जेठ 4 गतेको चाहिँ पुनर्स्थापित संसदको घोषणाले के भनेको थियो? अब आइन्दा राज परिवारका सदस्यहरूले पनि ट्याक्स तिर्नुपर्नेछ। अब राजा राजदरबार सम्बन्धी उत्तराधिकारीको विषयमा अब राजाको जेठो छोरो राजा हुने मात्रै होइन कि अब त्यहाँ चाहिँ डिस्क्रिमिनेसन, लिङ्गको आधारमा डिस्क्रिमिनेसन गर्न नगर्ने, जो छोरी जेठी छोरी जन्मे पनि राजगद्दीसँग उत्तराधिकारी हुने। त्यो दुईवटा निर्णयले तपाईँ के बुझ्नु पर्यो भने राज संस्था त त्यसैले पनि प्रमाणै र राज संस्था टु बी कन्टिन्यू छ, निरन्तर जानेछ भनेपछि अब मलाई बताइनुहोस्, तपाईँले कसरी प्रश्न गर्नुभयो कि ती 62 63को आन्दोलनले राजा फाल्यो भने कहाँबाट भन्न मिल्छ? छैन कुनै पनि आधारमा।
तपाईँ एउटा विद्वत व्यक्तित्व हुनुहुन्छ, बौद्धिक व्यक्तित्व हुनुहुन्छ। प्रकृति घटनालाई म अलिकति सम्झाउन चाहन्छु। माकुराले आफ्नो आमालाई खाएर जन्मिन्छ, नै जन्मिन्छ, आफै जन्माउँछ भने जस्तै यो राजाले जन्माएको जुन संसद, तपाईँले पुनर्स्थापना गरेको संसदले राजतन्त्रलाई खानलाई कुन नौलो कुरा हो त?
यस त्यसरी म आफै पचोटि भन्दै आएँ मैले। यस
प्रकृतिमा यस्ता घटनाहरू त टन्नै रहेछ त।
अब त्यसरी सामान्य रूपमा लिने, जसले जति जसलाई बदमासी गरे पनि हुन्छ, त्यहाँ देशभक्तिको राजनीति गर्नु पर्दैन। कसैलाई केही थान सांसद भए पुग्छ, कसैलाई केही थान जीएम भए पुग्छ, कसैलाई केही, यति राजनीति स्वार्थ मात्रै हाम्रो उद्देश्य हो, राजनीतिक दलको उद्देश्य त्यही हो भन्नु भने त मेरो केही पनि रहेन प्रकाशजी। होइन भने कुनै पनि हाम्रो जस्तो सानो राष्ट्र, हामी एकदमै कठिन जियोपोलिटिकल सिचुएसनमा छौँ। दक्षिणतिर ठुलो डेमोक्रेटिक राष्ट्र भारत छ, उत्तरतिर एउटा कम्युनिस्ट शासन चीन छ, सानो देश छ संसारमा
म यो विषयवस्तु टुङ्ग्याएर तपाईँको विषयभित्र जान चाहिरहेको छु। तपाईँले भनेकै विषयवस्तुलाई सपोर्ट गर्ने गरी जुन बेला 10 वर्ष जनयुद्ध थियो त्यो बेलामा राजा र दरबार बिचमा, राजा र माओवादी बिचमा भएको सम्झौताको बारेमा हिसिला एमीले आफ्नो एउटा किताबको अध्याय 38 नम्बरको पृष्ठ जम्मा 346 पृष्ठको बुकभित्र उहाँले अध्याय 38 मा लेख्नुभएको छ, 3 बुँदे समझदारी।
र माओवादीको बिचमा।
त्यो बेलामा 3 बुँदे होइन 5 बुँदे समझदारीको कुराकानी उठेको रहेछ। म तपाईँलाई अलिकति राख्दा सजिलो होला जस्तो लाग्यो। राजाले संसदीय राजनीति गरिरहेका दलहरूलाई प्रतिबन्ध लगाउनु पर्ने, सबै नेताहरूलाई जेल चलान गरेर पार्टीलाई प्रतिबन्ध लगाउनु पर्ने र त्यसै अनुरूप 2060 माघ 19 को घटना घटाइएको थियो। 1 नम्बर बुँदामा त्यो कुरा देखिएको छ। 2 नम्बरमा ज्ञानेन्द्र राजा रहने र माओवादीलाई निशर्त सत्ता सुम्पनु पर्ने। 3 नम्बर राजा ज्ञानेन्द्र नयाँ राजा भएकाले उनलाई देशभरि डुलेर नागरिक अभिनन्दन गर्न दिनुपर्ने र ज्ञानेन्द्रले लोकप्रियता बढाउनु पर्ने। यस अनुसार माओवादी द्वन्द्वकै बीचमा उनी नागरिक अभिनन्दन गर्न देश घुमेका थिए। तत्कालीन माओवादी लडाकुलाई निशर्त नेपाली सेनामा मिसाउनु पर्ने। 5 नम्बर बुँदा थियो जेलमा रहेका सबै माओवादी नेता कार्यकर्ताहरू रिहा गर्नुपर्ने। भनेपछि माओवादीले दाउ परे तिवारी नत्र गोतामे मिल्दासम्म राजासँगै मिलेर आफ्नो सत्तामा जाने कोसिस गरेको देखियो भने नमिल्दाखेरि 12 बुँदे समझदारी गरेर चाहिँ राजनीतिक दलहरूसँग सहकार्य गरेर अगाडि आयो भन्ने तपाईँको आशय त्यसो भए
होइन, माओवादी भनेको शक्ति नै तपाईँको यहाँ एउटा निश्चित उद्देश्यको लागि चाहिँ दक्षिणबाटै जन्मिएको शक्ति हो भन्ने कुरा त अब यहाँ हामीले कुनै डिबेट गर्नै परेन। भारतका विभिन्न राजनयिकदेखि विभिन्न प्रोफेसरकादेखि लिएर यहाँ नेपाली राजनीतिमा यसका बारेमा धेरै राइटिङहरू पनि आइसके। माओवादी एउटा उद्देश्यको लागि चाहिँ नि गठन गएको थियो। मूलको उद्देश्य भनेको चाहिँ नेपालबाट राज संस्था निर्मूल थियो उसको उद्देश्य।
उद्देश्य के हो? उसको उद्देश्य क्लियर थियो। अनि यो सम्झौता कसरी भयो त 5 बुँदे समझदारी
होइन, सम्झौता त उसले सम्झौताको परे आफू अब होइन,
त्यो देखिन्छ भने जुन बेला राजा अभिनन्दन लिँदै हिँडे त्यो बेला माओवादीले उसलाई एट्याक पनि गरेको देखिँदैन।
उसलाई एट्याक पनि गरेन। हिसिलाका श्रीमान डाक्टर प्रसाद बाबुराम भट्टराईकै त्यसमा निस्केको कान्तिपुर दैनिकको आर्टिकल पनि हामी सबैले पढेकै छौँ होइन।
बाबुराम भट्टराई
भनेपछि माओवादीले खेल्यो, माओवादीले सबै राजनीतिक दल दरबारमाथि माथि खेल्ने प्रयत्न गर्यो। नेपाली कङ्ग्रेस पार्टीभित्रै पनि माओवादीले खेल्यो। गिरिजाप्रसाद कोइरालालाई सत्तामा छौन्जेल माओवादीसँग वार्ता गर्न आवश्यक हुँदैन थियो। गिरिजाबाबुभन्दा पार्टीभित्र प्रतिपक्षमा शेरबहादुर देउवालाई आवश्यकता पर्थ्यो होइन। भने शेरबहादुर देउवालाई त एकदम उठाएर प्रचण्डले आफैले काङ्ग्रेस भनेको हिलो, एउटा हिलोमा फुलेको कमलको फुल भनेको शेरबहादुर देउवा हो। शेरबहादुर देउवाले पनि त्यसको प्रति उत्तरमा हिम्मतदार नेता भनेर प्रचण्डको चाहिँ नि तारिफ गरेको छ। यी सबै प्रसङ्गमा नेकपा माओवा एमाले पनि जबसम्म सुरुमा उनीहरूले जनविद्रोह सुरु गरेको, तथाकथित जनविद्रोह सुरु गरिसकेपछि सुरुमा त नेपाली कङ्ग्रेसका कार्यकर्तालाई छानी छानी मारेका हुन्। त्यसो गरौँ जसमा नेकपा एमाले माओवादीको त्यो हिंसाको विरोध गरेन, व्यक्ति हत्याको पनि विरोध गरेन, खुरु खुरु टुलटुल हेरेर बस्यो। आफ्नै वर्ग सङ्घर्ष, काङ्ग्रेस त वर्ग शत्रु मान्थ्यो नि कम्युनिस्टहरूले, आफ्नै विरोधी मारिया हुँदाखेरि एमाले पनि हाइसन्चो मानेर बस्यो। जब माओवादीले एमालेको कित्तामा पनि कार्यकर्ता मार्न थालेपछि बल्ल एमालेमा चाहिँ नि अलिकति चाहिँ कान ठाडो पार्न थालेका हुन्। भनेपछि माओवादीले दरबारभित्र पनि, दरबारले माघ 19 को कदम चाल्दा पनि म माओवादीलाई शान्ति प्रक्रियामा ल्याउँछु भन्ने प्रमुख उद्देश्यलाई नै आधार मानेर माघ 19 को कदम चालिएको थियो भने त्यस बेलामा चाहिँ राजनीतिक दलहरूभित्र पनि हुने उठकपटक विद्रोहहरू, आन्तरिक विद्रोहहरू पनि माओवादीले खेल्ने अवस्था थियो। ती सबैको बिचमा खेल्ने चाहिँ मूल तत्त्व चाहिँ को थियो भने जसले 12 बुँदे गरायो उही नै थियो। त्यो खुल्लम खुल्ला छ।
कसले गरायो 12 बुँदे?
12 बुँदे त नेपाली माटोमा भएको पनि होइन, जुन भूमिमा भयो उसैले गरायो
नै 2007 सालको क्रान्तिको सम्झौता पनि भारतमै भएको थियो। तपाईँले भारततिर गीत गर्नुहुन्छ भने त 7 सालको क्रान्ति गलत थियो
होइन। 7 साल तपाईँले यो कुरालाई भन्नका लागि चाहिँ नि हिचकिचाउनु हुँदैन, लाज मान्नु पनि पर्दैन।
भनिदिनुहोस् न, क्लियरली भन्नु।
2007 सालको जनक्रान्तिभन्दा अगाडि पनि यहाँ अङ्ग्रेजको शासन थियो भारतमा र भारतको अङ्ग्रेजको सत्ताले नेपाली राजनीति दबाब राख्थ्यो होइन, दबाब दिन्थ्यो।
एक वर्ष अगाडि फालिसकेको थियो भारतले, अङ्ग्रेजीको शासन एक वर्ष अगाडि नेपालभन्दा अगाडि फालिसकेको थियो।
त्यसबेला होइन, नेपालभन्दा अगाडि त 1949 होइन, त्यो त भारतीय सत्ता त 1947मा नै अङ्ग्रेजहरू 47मा गइसकेका थिए।
1949मा फालिएको थियो, 1950मा यहाँ आयो।
त्यो 47भन्दा अगाडि त अङ्ग्रेज शासन थियो नि भारतमा। त्यो बेलाको हाम्रो राणा शासनमा पनि भारतको त्यो संस्थान पक्षले त्यो बेला अहिले जस्तो मन्त्री परिषद भन्ने त थिएन प्रकाशजी, भारदारी सभा भनिन्थ्यो। त्यो भारदारी सभाका सदस्यहरू भनेका मन्त्री परिषद सदस्य सरह हुन्थे। त्यो भारदारी सभा राष्ट्र राजाले गठन गर्थ्यो, राजालाई दिने सल्लाहकार सभा जस्तो। त्यो सभाको सदस्य हुनको लागि महाराजलाई जति चाकडी गए पनि हुँदैन। अब भनेपछि के गर्ने त भने अनि कलकत्ता जाने गभर्नर जनरललाई प्रेसर गर्ने र भारदारी सभामा आफू पुग्ने प्रवृत्ति त्यस बेलामा पनि थियो भने 7 सालको जनक्रान्तिपछि अब 1947को भारतको चाहिँ राजनीति परिवर्तनपछि जुन राजनीतिक सत्ता अङ्ग्रेज लखटेपछि भारतीय संस्थापनमा शासन प्रणाली रह्यो, त्यो शासन प्रणालीको त्यो सत्ताले नेपाली राजनीतिमा खेल्दै आयो। 7 सालको क्रान्ति नेपाली जनताले गौरव साथ गरे, भारतको साथ र सहयोग पनि रह्यो, सद्भाव पनि रह्यो। तर सद्भाव र सहयोग गरेको नाममा फेरि नेपाली राजनीतिमाथि खेल्ने काम भयो। त्यो सम्झौता फेरि दिल्लीमै गएर टुङ्गियो।
यहीँ नेताजी, म तपाईँलाई यहीँ जोड्न चाहेँ, 2007 सालको
त्यही दिल्लीमा गएर टुङ्गिएको कारणले बीपी कोइरालाले त आफ्ना राइटिङमा लेख्नु भएको छ,
काङ्ग्रेसको इसारामा दरबार भारतको दूतावास छिरेको थियो। काङ्ग्रेसको इसारामा जब भारतको इसारामा छिरिसकेपछि भारत गएर संरक्षण गरिसकेपछि भारतले पुनर्स्थापना गरेको यहाँको प्रजातन्त्र पुनर्स्थापना हुन अथवा नयाँ प्रजातन्त्र जुन उदय भएको थियो स्थापना जुन गरेको थियो भारतले स्थापना गरेको थियो भन्नलाई तपाईँहरूलाई किन आपत्ति?
होइन काङ्ग्रेसले होइन भारतको होइन नाइ इतिहासलाई प्रजातन्त्र स्थापना पुनर्स्थापना भन्न मिलेन। अब त्यही होइन, तपाईँहरू 7 साल जनक्रान्तिमा सबै कुरा काङ्ग्रेसले भनेको जस्तो गरी भयो भन्न सकिँदैन।
62-63 साल पनि, 62-63 साल पनि त्यसरी भयो भनेर के भन्छ?
काङ्ग्रेसको इच्छा त के थियो भनेदेखि चाहिँ नि राजालाई यहाँबाट लगेर पाल्पामा लगेर राख्ने कुरा थियो। पाल्पा काङ्ग्रेसको कब्जामा भइसकेको अवस्था थियो। त्यो स्थितिमा अब भारतमा गई राजा राज संस्था भारतमा गएर चाहिँ सरेन्डर गरिसकेपछि त्यहाँ गएर शरण लिइसकेपछि अवस्थामा भारतले खेल्छ भन्ने कुरा चाहिँ काङ्ग्रेसले बुझाएको थियो। तर काङ्ग्रेस त्यसमा सफल हुन सकेन। त्यस कारणले बीपीले जुन दिल्लीमा भएको सम्झौता छ, त्रिपक्षीय सम्झौता छ, त्यो सम्झौतापछि किन त्यस बेलाको क्रान्तिको जसुकै भए पनि बीपीमा चाहिँ त्यो लिडरसिप भए तापनि क्रान्तिको नायक त बीपीको आफ्नै दाजु मातृका प्रसाद कोइराला हुन्थ्यो। त्यो स्थितिमा जे भयो त्यो ठिक भएन भनेर भनिएको छ। 17 साल पुस 1 गतेको काण्डमा पनि राजा महेन्द्रले त्यो 1 गतेको काण्ड गर्दा पनि भारतको सद्भाव नलिकन भएको छैन। 30 वर्ष पञ्चायती व्यवस्था जब अब चाहिँ भारतले नटिकाउने भनेपछि हामी त त्यस बेला बडा गौरवको साथ त्यो बेलामा चन्द्रशेखर लगायत 8-8 जना नेता गणेश मान्छेको घरमा उहाँहरू भाषण गर्नुभएको थियो। नेपाली कङ्ग्रेसको चाहिँ नि महासम्मेलन थियो माघको 5, 6, 7 2045 सालमा होइन, 46 सालको त्यो 46 सालको सम्मेलनको प्रचार समितिको संयोजक थिएँ। त्यो आमसभा त्यो सम्मेलनको हर्ताकर्तामध्ये एउटा म पनि थिएँ, त्यहीँ थिएँ। बडा गदगद भएर चन्द्रशेखर लगायतको भाषणको गदगद भएर चाहिँ ताली पनि पिटियो। तर आज कता कता सबै त्यस बेलादेखिको त्यो राजनीति 46 साल राजनीति परिवर्तन, त्यसो 62-63को राजनीति परिवर्तन, हरेक राजनीति परिवर्तनमा छिमेकीले, विदेशीले, अन्तर्राष्ट्रिय शक्तिले खेलेको छैन भनेर चाहिँ म भन्न सक्दिनँ। यसलाई चाहिँ म गर्नै पर्छ।
बीपी पनि खेलेरै आएका हुन्। 2007 सालको क्रान्ति पनि भारतको खेलबाट आयो भन्ने कुरा स्वीकार हुन्छ।
जबसम्म
महेन्द्रको शासन तपाईँले अहिले जोड्नु पनि भयो। 2017 साल पुस 1 गते कु गरिसकेपछि 17 साल पुस 20 गते बीपीकै एउटा विज्ञप्ति छ, यदि मसँग 500 जना सशस्त्र फौज हुन्थ्यो भने महेन्द्रले कु गर्ने थिएन भनेको थियो। भनेपछि राष्ट्रवादी बीपीले भारत परास्त महेन्द्रलाई परास्त गर्नका निम्ति सशस्त्र फौज मागेका थिए। त्यसो भए 500 जना।
है अब तपाईँको चाहिँ नि त्यसरी सोझै को भारत प्रस्थ भनेर भन्नुभन्दा पनि हामीले चाहिँ समग्रतामा हेर्नुपर्छ होइन।
मैले 12 बुँदे समझदारीसँग जोड्नु खोजेको।
12 बुँदे निश्चय पनि त्यसैको पृष्ठभूमिमा र 12 बुँदे समझदारीमा हामीले नेपाली कङ्ग्रेस पार्टीले एक्लैले राजा ज्ञानेन्द्रको माघ 1900 कदमका विरुद्धमा लड्न सकेन होइन। त्यस बेलामा महाराज ज्ञानेन्द्रको पनि गल्ती छ होइन, गल्ती छैन म भनेर भन्दिनँ। त्यो माघ 19को कदम सिर्जना गर्नमा नेपाली कङ्ग्रेस, माओवादी लगायतका सबै राजनीति त्यस बेलाका 7 दल भनौँ न, साना दललाई त धेरै भनिरहन परेन, साना दललाई त जोडेर ठुलो हामी 7 दल छौँ भनेर मूल कुरो चाहिँ नेपाली कङ्ग्रेस र मूलधारमा 46 सालको राजनीतिक परिवर्तनपछि प्रमुख शक्ति त काङ्ग्रेस र एमाले नै हो। यी एमाले दुईटा शक्तिहरू मिलेर शासन गरिदिएको भए ती दुःख दिनहरू आउँदैनथे। नेपाली कङ्ग्रेस पार्टीले आफैले काङ्ग्रेस पार्टी एक 46 सालको राजनीति परिवर्तनपछि गणेश मानसिंह, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला तिनवटा नेता मिलेर देश चलाइदिएको भए ती दुर्दिनहरू आउँदैनथे। एक आपसमा यिनको द्वन्द्व भयो। आम नेपाली जनताले बहुमत दिँदाखेरि पनि काङ्ग्रेसले 5 वर्ष सत्ता सञ्चालन गर्न सकेन। आफैले आफ्नो बहुमत संसदलाई चाहिँ विघटन गर्ने परिस्थितिमा पुरा आफ्नो घर मिलाउन सकेन, आफ्नो घरभित्र द्वन्द्व मिलाउन सकेन। राजनीतिक जीवन त दलहरूमा द्वन्द्व हुन्छ, विचारको लागि लिएर कार्यक्रमका लागि लिएर द्वन्द्व हुन्छ, तपाईँको मेरो बिचमा प्रतिस्पर्धा हुन्छ, तर त्यसलाई लिएरै पार्टीलाई नै ड्यामेज गर्ने, राष्ट्रलाई ड्यामेज गर्ने, प्रजातन्त्रको प्रोसेसलाई ड्यामेज गर्ने काम गर्न हुँदैन थियो। काङ्ग्रेसले गर्यो, त्यो मम गर्नुपर्छ।
तपाईँ अहिले नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, नेपाली काङ्ग्रेसमा हुनुहुन्छ।
काङ्ग्रेसमै छु, सगौरव छु। नेपाली काङ्ग्रेसको महासमिति बैठक हुँ, अहिले सदस्य छु।
त्यसो हो भने नेपाली काङ्ग्रेसमा नै, नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी, नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीलाई समृद्ध बनाएर, योभन्दा अझ उन्नत बनाएर नेपालमा राष्ट्रपतीय शासन व्यवस्थालाई अझ बढी समृद्ध बनाएर लिएर गयो भने उन्नत नेपाल बन्ने कुराको आधार त पैदा हुन्छ नि। किन ब्याक फर्किने कुरा गर्दै हुनुहुन्छ त?
तपाईँ एकपक्षीय कुरा गरिरहनु भएको छ। देशको हित केमा हुन्छ त्यो समग्रमा कुनै पनि कुराको समग्रतामा तपाईँले देशको हामी परम्परागत धर्म संस्कृति नेपालको माटो यहाँको राजनीति सबैलाई विचार नगरिकन केवल राजनीतिक सिद्धान्तमा तपाईँ राष्ट्रपति शासनमा जाने भन्नु हो भने त्योभन्दा यो त चाहिँ बाबुराम भट्टराईको कुरा भयो, त्यो मुद्दालाई तपाईँले बोक्नुभयो। एमाले भित्र पनि एउटा पक्षमा चाहिँ नि प्रत्यक्ष प्रधानमन्त्री निर्वाचित गर्ने पद्धति भनिएको छ।
म त्यसको पनि विपक्षमा म अलिकति तपाईँलाई लाग्छु, तपाईँलाई अलिकति सन् 1900
म यसको कटु आलोचक हुँ। यो नेपाल झन् तानाशाह जन्मिन्छ योभन्दा पनि अहिले संसदीय पद्धतिबाट आएका भनेका दलहरू त तानाशाह भएको छन्। आज ओलीको अभिव्यक्ति हिजो हेर्नुहोस् होइन, द्वन्द्व निम्ताउने यो त्यो कता कता त्यो त त्यो लेभलको गर्न उहाँ प्रधानमन्त्रीको पदमा बस्न योग्य हो कि होइन भन्ने कुराहरू उहाँका दिनदिनका प्रधानमन्त्री त खुरुखुरु काम गर्ने हो नि, देश र जनतालाई डेलिभरी दिनुपर्ने। आज त्यस्तो सस्तो कुरा गरिरहनु भएको छ, अराजक कुरा गरिरहनु भएको छ, संविधानको विरोधी कुरा गरिरहनु भएको छ।
उहाँलाई त संशोधन गर्न सक्छ नि त, उहाँलाई सच्याउन सक्छ संसदले।
संसदले के सच्याउन सक्छ? संसदलाई पायो भने त उहाँ त विघटन गरिदिनुहुन्छ।
होइन, यो संसदले दुई तिहाई तपाईँहरूले अहिले मान्नुहोस् न, नेपाली काङ्ग्रेस माओवादी लगायतका सबै दलहरू मिल्ने हो भने त अहिले तुरुन्तै केपी ओलीलाई त पर यहाँ हटाउन सकिन्छ यहाँबाट प्रधानमन्त्रीबाट।
संसदलाई सच्याउनै दिनुहुन्न। दुईचोटि संविधान विपरीत गरेर संसद
यहाँ त सच्याउने ठाउँ छ नि त, ज्ञानेन्द्रलाई हटाउने ठाउँ त छैन।
होइन, हट्न तपाईँ होइन, तपाईँले भने जस्तो सजिलो छैन नि त प्रकाशजी राजनीति। यहाँ त त्यसको हित म कहिले मेरो प्रधानमन्त्री कुर्सी पाउँछु भन्ने बाहेक सोच कसैलाई छैन, कहाँबाट सचिन्छ? पहिला त राजनीतिक दलहरूमा के सोच हुनु पर्यो, प्रथम नेसन फर्स्ट हो, देश पहिलो हो भन्ने हुनु पर्यो।
त्यो ठाउँ यदि अघि तपाईँले बहस गरिरहनु भएको राजालाई चाहिँ यदि राजा फर्केर आए, मानौँ तपाईँले परिकल्पना गरेको जस्तै गरी राजा फर्केर आयो भने त राजालाई सच्याउने कुनै ठाउँ त हुँदैन।
अहिलेको राजनीतिमा देश पहिलो छैन। राजालाई हामीले चाहिँ राजा फर्केर आए भने तपाईँ हाइपोथेटिकल कुरा गर्नुभयो, फर्केर आज होइन, राजा त आज पनि हुनुहुन्छ, संविधानअनुसार त राजा तपाईँले मान्नुहुन्न, तर सबैले राजा भन्न त पाइयो नि, भूतपूर्व किन भनिरहनु पर्यो?
आज त हुनुहुन्न नि त, आउने कुरा त हाइपोथेटिकल कुरा नै हो। पूर्व राजा भन्न पाइयो,
पूर्व न मलाई पूर्व भन्न मन लागेन, म राजै भन्छु रे, के तपाईँले के गर्न सक्नुहुन्छ?
त्यसमा कुनै आपत्ति रहेन, व्यक्तिगत स्वतन्त्रता दिएको छ कानुनले।
छ नि, काहीँ पनि पूर्व पूर्व भनिँदैन, साथीहरूले पनि भनिरहनु भएको छ मिस्टर प्रेसिडेन्ट भन्छ, कति भूतपूर्व राष्ट्रपति हुन्छ प्रेसिडेन्ट भनेर, यस्ता कुराहरूमा हामी जान हुँदैन के, हामी सारमा जाउँ न।
भनेपछि अहिले शेरबहादुर देउवाको बारेमा जुन सामाजिक सञ्जालमा आइरहेको छ, हृदयेन्द्रलाई चाहिँ राजा स्वीकार्न सकिन्छ भन्ने शेरबहादुरको भनाइ जुन आयो भन्ने सामाजिक सञ्जालमा छ, यो सत्य कुरा हो। त्यसो भए
सत्य हो। मैले आजका मिसन राजनीति मेरा स्वार्थका लागि लिएर मैले असत्य बोलेको छैन।
नेपाली काङ्ग्रेस हृदयेन्द्रलाई राजा स्वीकार्न तयार भइसकेको अवस्था हो।
नेपाली कङ्ग्रेसले हृदयेन्द्रलाई राजा मान्न स्वीकारिसकेको अवस्था भयो। नेपाली कङ्ग्रेस केन्द्रीय समितिको बैठकमा त्यो मुद्दा जानु पर्यो, महासमितिमा बोलाउनु पर्ला, पास गर्नु पर्ला, गइसक्यो भनेर त मैले कसरी भन्नु? तर पार्टी मेरो सभापतिलाई, मेरो नेपाली कङ्ग्रेस पार्टीलाई अप्ठ्यारो पार्ने मेरो नियत पनि होइन, होइन, मेरो अप्ठ्यारो पार्ने नियत पनि होइन। पार्टीले वक्तव्य जारी गरेको छ, तर मैले चाहिँ जे सत्य देखेँ त्यो सत्य मैले बोलेको हुँ। मेरो अगाडि देखेको सत्यलाई म आँखा चिम्म गरेर खारेज गर्न म सक्दिनँ।
राज संस्था आयो भने नेपाल समृद्ध, सुन्दर, समृद्ध बेलायत अमेरिका जस्तो स्ट्यान्डर्डमा पुर्याउन सकिन्छ। त्यसो भए
राज संस्था आउने बित्तिकै ओभरनाइट फेरि तपाईँले भने जस्तो गरी त्यो कल्पनाको कुरा सपनाको कुरा नगर्नुहोस्, कल्पना गर्दैमा देश बन्दैन। एउटा के छ भने राज संस्था जतिको राष्ट्रवादी शक्ति अरू हुँदैन। नेपाल जस्तो जियोपोलिटिकल ठाउँमा, कठिन ठाउँमा बसेको ठाउँमा दलको राजनीति देखिहाल्नुभयो। गणतन्त्र आइसकेपछि यो झन्डै 2 दशक पनि तपाईँले देखिसक्नुभयो। राष्ट्र सङ्कटमा छ। हामी केवल सिद्धान्तको कुरा गरेर मात्रै हुँदैन, एउटा काहीँ न काहीँ राज संस्थालाई मियोको रूपमा राखेन भने यो देश रहँदैन, यति कुरो चाहिँ मान्नुहोस्। त्यस कारणले पनि बीपी कोइराला के बौलाएर चाहिँ बोल्या हो र बीपी कोइराला जतिको विचार कोही थियो नेपाली राजनीतिमा अहिलेसम्म? बीपी कोइराला जस्तो राष्ट्रवादी नेता कोही छ अर्को?
नेताजी, म यहाँ तपाईँलाई राष्ट्रवादी नेता,
उहाँले किन त बरु प्रजातन्त्रको लागि मेरो लडाइँ राजासँग कामै रहन्छ, राष्ट्र सङ्कटमा छ, त्यस कारणले राष्ट्रका लागि राजाको भन्दा माथि मेरो घाँटी भनेर किन बीपीले भनेको? हिजो बीपीको आलोचना गर्नेहरू पनि अहिले बीपी जति महान कोही रहेछन् भनेर भन्दैछन्।
तपाईँले राष्ट्रवादी चित्र प्रस्तुत गर्दै गर्दा एउटा कुरा ट्याक्क क्लिक गरेर मैले तपाईँलाई सोधेँ। नवराज सुवेदी अहिले राज संस्था फर्काउने अभियानको अभियन्ता हुनुहुन्छ, संयोजक हुनुहुन्छ उहाँ।
उहाँले लेखेकै किताबमा चाहिँ यिनै राजा ज्ञानेन्द्रले चाहिँ ओमेगा घडीको कम्पनी नेपाल आउँदै गर्दा 50% सेयर मागे भन्नुभएको थियो, उहाँले लेख्नु भएको छ। तपाईँ अब त्यो साइटेसनलाई आधार मानेर भन्नुहुन्छ भने उहाँलाई तपाईँ कसरी राष्ट्रवादी देख्नुहुन्छ?
तपाईँलाई मैले त्यो पुस्तक म पढेको छु, त्यो विषयमा नवराज सुवेदीका धेरै टिप्पणी पनि आइसकेका छन् उहाँको विषयमा। त्यो विषयमा मैले यहाँ के बोल्नु कुनै औचित्य छैन, धेरै मैले बोलिरहन पर्दैन। मैले विगतमा को थियो के थियो भने त्यसो भने त तपाईँले त्यही कुरा गर्ने हो भने त 46 सालको राजनीति परिवर्तनपछि कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी र समूह गिरिजाप्रसाद कोइराला होइन, गिरिजाप्रसाद कोइराला होइन, सरी, सुशील कोइराला बाहेक भ्रष्टाचारको आरोपबाट मुक्त मलाई एउटा प्रधानमन्त्री देखाइदिन्छु। तर शक्ति र सत्ताको आडमा सबैजना बच्दै आएका छन्, आरोप सबैलाई लागेका छ। कसैले लेखे कसैले के भने भनेको भरमा तपाईँले टिप्पणी गर्ने, तपाईँले त्यसलाई विचार बनाउने भन्दा पनि पहिलो आवश्यकता के हो भने देश बचाउनु छ।
तपाईँले गिरिजाप्रसादको नाम लिनुभयो,
यदि देश नेपालको राजाले त्यसै नेपालको राजा राज संस्था फालेको न माओवादीको 10 वर्ष द्वन्द्वले हो, न सात राजनीतिक दलले हो, माओवादी यो नेपालबाट राज संस्था फ्याँकेको विदेशी शक्तिले हो। नेपालको राजा भुटानी स्ट्याटसमा बन्न नचाहेको कारणले नेपालको राज संस्था ढल्यो होइन। हामी अझै पनि नेपालका राष्ट्रवादी शक्तिहरू, राष्ट्रहित चाहने शक्तिहरूभित्र, अब म तपाईँले यति पनि भनौँ, काङ्ग्रेसभित्र मात्रै होइन, कम्युनिस्टभित्र पनि, कम्युनिस्टभित्र माओवादी लगायतका एमालेभित्र पनि अब यही ढङ्गबाट देश बच्दैन, काहीँ न काहीँबाट राज संस्थालाई स्पेस दिनुपर्छ भन्ने विचार हिजो शान्ति माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनका लागि मैले अहिले कसैका नाम लिन हुँदैन, मलाई त उद्देश्यमा पुग्नु सहज छ, आओस् मेरो ध्येय त्यो हो। मैले हिजो पार्टी सभापतिका को मान्छे म कहाँ आयो अथवा महाराज ज्ञानेन्द्रको को मान्छे आयो, कसले प्रस्ताव गर्यो, कसरी पुग्यो भन्ने कुरा पनि मलाई भन्नु छैन। त मैले त सत्य कुरो त मैले भने नेपाली कङ्ग्रेस एक दिन हिजो नेपाली कङ्ग्रेस स्थापना कालदेखि नै राज काङ्ग्रेसको एउटा चाहिँ आदर्श संवैधानिक राजतन्त्र थियो। काङ्ग्रेसले लहै लहैमा हाल्दे तै हो राष्ट्रपति भन्दैछ काङ्ग्रेस गणतन्त्रमा गयो होइन, राष्ट्रपति बन्न सकेन, धोकै खानु पर्यो उहाँले पनि। त्यस पछाडि चाहिँ नि अब काङ्ग्रेसले आफ्ना फाउन्डिङ प्रिन्सिपल र बीपी कोइराला 2033 सालमा नेपालको राष्ट्रियतालाई ध्यानमा राखेर राख्नुभएको राष्ट्रियता र मेलमिलापको नीतिको रिलेभेन्सी, सान्दर्भिकता अझै पनि सिद्धिएको छैन।
मेलमिलापको नीति,
नेपालका सबै राजनीतिक शक्ति काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, एमाले लगायतका र त्यसै गरी राज संस्थाका यो परम्परागत शक्तिलाई पनि एक ठाउँमा राखेर पहिलो नेसन फर्स्ट हो। नेपाली कङ्ग्रेस जस्तो पार्टीले त अहिले त राजाले राखे जसरी बीपी कोइरालालाई 2033 सालमा राखेको प्रस्तावलाई त्यस बेलाको राज संस्थाले आदर गरिदिएको भए यो देश एउटा राज संस्था जाँदैन थियो। त्यही अनादर गरेको परिणाम देश एकपटक अन्ततोगत एक दिन आएर राज संस्था देशबाट घट्यो। अब अहिले पूर्व महाराजले एउटा प्रस्ताव वैशाख 1 गते राख्नु भएको छ। अब त्यसमाथि टेकेर त्यो पनि राष्ट्रिय एकता र मेलमिलापको उहाँले प्रस्ताव गर्नुभएको छ। देश सङ्कटमा छ, हामी सबै मिलेर देश बचाउने काममा लागौँ भनेर उहाँले प्रस्ताव गर्नुभएको छ। त्यसको अगुवाई त काङ्ग्रेसले गर्नु पर्थ्यो। काङ्ग्रेस त केवल दल मात्रै होइन, यो देशको प्रमुख राष्ट्रवादी शक्ति पनि हो, प्रजातान्त्रिक शक्ति मात्रै होइन।
यहाँ इतिहास तपाईँहरूको घटनाक्रम हेर्नुहुन्छ भने, नेपाली काङ्ग्रेसको घटनाक्रम हेर्नुहुन्छ भने त्यतैतिर गएको जस्तो पनि देखिन्छ। तपाईँलाई अलिकति पृष्ठभूमि जानु, अहिले भर्खर अस्ति भर्खर मात्रै भारत र पाकिस्तान बिच द्वन्द्व भयो। द्वन्द्व हुँदै गर्दाखेरि हाम्रो नीति के छ त नेपालको नीति भन्दाखेरि असंलग्न र तटस्थताको परराष्ट्र नीति हामीले अख्तियार गर्दैछौँ।
डेफिनेट
जबकि नेपाली काङ्ग्रेस अहिले कहाँ छ त भने सरकारमा छ।
छ।
त्यही बेलामा उसले स्पष्टसँग धारणा के बनायो त भन्दा भारतको पक्षमा स्पष्टसँग चाहिँ भारतले चाहिँ पाकिस्तानसँग लडेको जुन युद्ध छ त्यो ठिक छ, त्यो समर्थन गर्नुपर्छ भनेको छ। जुन बेला काङ्ग्रेसले भन्दै गयो त्यो बेला जुन द्वन्द्व चलिरहेको थियो, यसको अर्थ के देखिन्छ त भन्दाखेरि काङ्ग्रेस चाहिँ भारतलाई रिझाएर यहाँ नेपालमा राज संस्था फर्काउनका निम्ति विभिन्न गोटी, कहिले बाघ चाल्ने कहिले बाख्रा चाल्ने यो खेलमा खेलिरहेको छ भनेर भन्न सकिन्छ। त्यसमा
भारतलाई रिझाउनु, चीनलाई रिझाउनु खराब होइन,
चिनलाई रिझाउने पक्षमा छैन काङ्ग्रेस।
तर के छ भने हामी दुइटै छिमेकीलाई समदूरी राखेर हामी अहिले परराष्ट्र मामिलामा पनि चुक्दै आएका छौँ। यो काङ्ग्रेस पनि चुकेको छ, कम्युनिस्ट चुकेको छ, हामी सबै चुकेका छौँ। हामीलाई त सत्ता र प्रधानमन्त्री भए पुगिहाल्यो होइन। हामीले चुक्नु, हामी जति चुक्यौँ त्यति राष्ट्र सङ्कटमा छ, राष्ट्रियता सङ्कटमा रहन्छ। खेल विदेशीहरूले त खेल्छन् आफ्नै स्वार्थमा खेल्ने हो, तपाईँ हाम्रो स्वार्थमा खेल्दैनौँ। तर हामी पनि त्यसैको लहैलैमा लाग्दाको परिणाम आज देश कमजोर भएको छ। अब यो स्थितिमा अब
काङ्ग्रेस चाहिँ खेल्छै खेल्दैन।
हिजो पनि होइन कहाँ
काङ्ग्रेस विदेश फरेन पोलिसीमा खेल्छै खेल्दैन। जस्तो आइपिएस अथवा चाहिँ एमसिसीको प्रोजेक्टमा काङ्ग्रेस नाभिकदेखिको बल लगाएर पास गर्न लाग्छ, बिआरआईको प्रोजेक्टमा के गरिरहेको छ भन्दा काङ्ग्रेस रिजेक्ट गरिरहेको छ।
होइन बिआरआईको प्रोजेक्टमा पनि काङ्ग्रेसकै पालामा काङ्ग्रेसकै परराष्ट्र मन्त्री भएको बेलामा बिआरआईमा प्रवेश गरेको काङ्ग्रेसले हो। अहिले पछि त्यस बेला पनि काङ्ग्रेसकै संयोगले प्रधानमन्त्री अर्को पनि काङ्ग्रेसकै प्रधानमन्त्री छ। अहिले यही ओली प्रधानमन्त्रीका हैसियतमा चिनको भ्रमण गर्दा पनि परराष्ट्र मन्त्री काङ्ग्रेसकै हुनुहुन्छ, त्यहाँ पनि बिआरआईको सम्झौतालाई अगाडि बढाउने सहमति भएको छ।
गर्दा परराष्ट्र मन्त्री आर्जु राणा हुनुहुन्छ।
तर ती सबै बिआरआई अथवा एमसिसीका सबै सम्झौता गरिरहँदाखेरि हाम्रो चासो के हो भने देशको हित, राष्ट्रियतामाथि हामी कति ध्यान दिएका छौँ भनेर सोच्ने कुरो चाहिँ छ। बिआरआईमा सम्झौता गरिरहँदाखेरि भारतीयलाई चिसो पर्ने काम पनि भएन, होइन? हामीले एमसिसीमा सम्झौता गरिरहँदाखेरि दिल्ली र बेजिङलाई चिसो पार्ने काम पनि गर्न हुँदैन,
राष्ट्रहित नभए पनि भारतलाई चिसो पार्नु भएन, आफ्नो राष्ट्रहित नभए पनि, मैले प्रश्न फेरि दोहोऱ्याएँ,
होइन? राष्ट्रहितलाई ख्याल गरेर हामीले गर्ने हो सबै।
भारतलाई रिझाउनै पर्छ।
राष्ट्रहित भारतलाई रिझाउनुहोस्, हामी हरेक देशलाई रिझाउँ, हामी राम्रो सम्बन्ध कायम गरौँ, देशको हितमा हामी चाहिँ सबै देशसँग हाम्रो दौत्य सम्बन्ध छ, धेरै देशसँग द्वन्द्व सम्बन्ध छ, त्यो गरौँ। तर म प्रधानमन्त्री बन्नको लागि एउटा पार्टी अपोजिसन हुन्छ, म कम्फर्टेबल, फलानाको देशको लागि म कम्फर्टेबल भनेर भन्छ।
तपाईँले सुरुमै के स्वीकार्नु भएको छ त भन्दाखेरि अहिले काङ्ग्रेसको नीति सिद्धान्त भनेकै सत्ता हो। सत्ता प्राप्तिका
हो, त्यही त दुर्भाग्य भयो, जे पनि गर्ने होइन।
निम्ति अहिले इन्डियासँग रिझाउनका निम्ति काङ्ग्रेस तयार छ।
सत्ता प्राप्तिका लागि यो 12 बुँदे सम्झौता यता काङ्ग्रेस मात्रै होइन, काङ्ग्रेस, कम्युनिस्ट, माओवादी सबै जो जो भन्नुहोस्, यी सबैको ध्येय सत्ताभन्दा केही छैन। यी नेताहरू पालै पालो प्रधानमन्त्री हुने, अनि अपोजिसन पनि कोही छैन, सबै मिलेर लुट्ने काम बाहेक त केही छ अहिले।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अब म नेपालकै सानसाना विषयवस्तु कोट्याउन चाहन्छु। रमेश लेखक मानव तस्करमा जोडिनु भएको छ, तपाईँ के देख्नुहुन्छ? रमेश लेखक मानव तस्करमा जोडिनु भएको हो कि होइन? हो भने राजीनामा दिनुपर्छ कि पर्दैन उहाँको निष्पक्ष छानबिनका लागि?
म रमेश लेखकजीलाई म लामो समयदेखि चिन्दछु, त्यो लेभलको मान्छे मानव तस्करमा संलग्न हुन्छन् भन्ने कुरा मलाई रत्तिभर पनि विश्वास छैन। तर अब चाहिँ नि उहाँको बारेमा प्रश्न उठ्यो, आम रूपमा बाहिर उठिसकेको अवस्थामा उहाँले को गर्नु भएको छैन भनेर कुरा उहाँले क्लियरिटी पाउनलाई, क्लिन चिट पाउनका लागि पनि निष्पक्ष छानबिन हुनुपर्छ। छानबिनका लागि उहाँले मार्ग प्रशस्त गर्नुपर्छ। पदमा रहेर गृह प्रशासनले छानबिन गर्नुपर्छ। गृहमन्त्री पदमै रहेर गरिने छानबिन निष्पक्षमाथि प्रश्न उठ्छ। त्यस कारणले नेपाली कङ्ग्रेस पार्टीको हित, डेमोक्रेटिक प्रोसेसको हित, राष्ट्रकै हित र आफैमा स्वयंमा मेरा मित्र गृहमन्त्री रमेश लेखकको हितका लागि पनि उहाँले राजीनामा दिएर स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा छानबिन गर्ने वातावरण
तपाईँले राजीनामा माग्नु भएको छ यहाँ बसेर अहिले, तपाईँलाई शेरबहादुर देउवाले स्पष्टीकरण सोध्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
म होइन, मैले योभन्दा अगाडि नै हिजो सामाजिक सञ्जाल मार्फत मैले यही सुझाव मैले दिएको छु। मैले तपाईँको लोकप्रिय टेलिभिजनमा आएर यति बोलिरहँदाखेरि मैले चाहिँ नि
स्पष्टीकरण दिनु पर्ने तयार हुनुहुन्छ।
स्पष्टीकरण सोधिन्छ भने त त्यो कहाँ नेपाली कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीमा त्यो दुर्भाग्यको विषय हो। स्पष्टीकरण सोध्नु ठिक छ, पार्टीभित्र न्यूनतम अनुशासन हुनुपर्छ, मर्यादामा पार्टी चल्नुपर्छ, त्यो म स्वीकार गर्दछु, अनुशासन भन्ने कुरा हुन्छ। तर त्यसो भनिरहँदा यस्ता ज्वलन्त मुद्दाहरूमा पार्टीभित्र अभिव्यक्ति राख्नै पाइँदैन भन्ने कुरा पनि गलत हो। हिजो पनि काङ्ग्रेसमा गणतन्त्रको पक्षमा जाँदा काङ्ग्रेस गणतन्त्रको पक्षमा थिएन, पार्टीभित्र गणतन्त्रको बहस उठिरहेकै थियो, तर के तिनीहरूलाई कारवाही भयो? कारवाही भएन नि। त्यसो भने हामीले काङ्ग्रेस सङ्घीयतामा गइरहेछ, हामी सङ्घीयताको विरोधमा बोलिरहेका छौँ, हामीलाई कारवाही भयो? भएन नि। काङ्ग्रेस धर्मनिरपेक्षता बोकेर खुब गौरव गरेर हिँडिरहेछ, हामी काङ्ग्रेसका महासमितिका बहुमत सदस्यले हिन्दू राष्ट्र चाहिन्छ भनेर भनिरहेछ, पृथक पार्टी ल्याएन, त्यहाँ कारवाही भयो, हामीलाई कारवाही गरेर स्पष्टीकरण सोध्यो भने त भएन नि। यस्तै गरी मैले यति अभिव्यक्ति दिएको आधारमा नेपाली कङ्ग्रेस पार्टीले मलाई स्पष्टीकरण सोध्छ र कारवाही गर्छ भने मलाई स्वीकार छ।
केपी शर्मा ओलीले हिजो आफ्नो कार्यकर्तालाई प्रशिक्षण दिँदै गर्दाखेरि जेठ 15 गते सडक कब्जा गर्नुपर्छ, उपत्यका कब्जा गर्नुपर्छ, काठमाडौँ कब्जा गर्नुपर्छ, तयार भएर बस्नु भन्नुभएको छ। त्यो कसका विरुद्ध थियो त? राज संस्थाका विरुद्ध। जो तपाईँहरूको पार्टीभित्र तपाईँहरूको खेमाका विरुद्धमा त्यो आवाज आइराखेको छ, तपाईँहरू उहाँहरूलाई च्यालेन्ज दिन तयार हुनुहुन्छ जेठ 15 गते?
अब होइन, मैले मेरो च्यालेन्ज व्यक्तिगत रूपमा लोकेश ढकालले कसलाई च्यालेन्ज दिने र?
होइन, शेखर कोइरालाको नेतृत्वमा रहेको राज संस्थावादी र हिन्दू राज्य पुनर्स्थापनाको जुन कुरा उठिरहेको छ त्यो पछि
अब हिन्दू राष्ट्रको पुनर्स्थापनाको पक्षमा शेखर कोइराला अहिलेसम्म हामीसँग खुलेर आउनु भएको मलाई थाहा छैन, तर पछिल्लो क्रममा उहाँले चाहिँ के चाहिँ एउटा क्लियर रूपमा भन्नुभयो भने अस्ति एउटा लोकप्रिय राष्ट्रिय दैनिकमा नै नयाँ पत्रिकामा पनि उहाँको एउटा अन्तर्वार्ता आएको छ है। अरू प्रसङ्गमा पनि उहाँले कमसेकम त्योभन्दा पहिला हिन्दू राज्यमा पक्षमा बोल्नु भएको थियो भने अब दुईवटा राष्ट्र संस्था र हिन्दू राज्यको पक्षमा जनमत सङ्ग्रह जानुपर्छ भने स्पष्ट रूपमा बोल्नु भएको छ। म त्यसलाई हार्दिक स्वागत गर्छु। कमसेकम शेखर कोइराला यति भए पनि खुलेर आउनुभयो, अझ खुलेर अगाडि बढ्नुहोस्। देशले एउटा काङ्ग्रेसमा लिडरसिप परिवर्तनको खोजिरहेको छ, तर तपाईँ क्लियरिटीका साथ आउनुभयो भने त्यो एउटा परिवर्तन लिडरसिपको सम्भावना भएको शेखर कोइराला हो। जहाँसम्म प्रधानमन्त्रीजीको कुरा गर्नुभयो, चैत 15 गतेको तिनकुने घटनाभन्दा अगाडि पनि प्रधानमन्त्रीले यस्तै गरी आफ्ना पार्टीका भातृ संस्थाहरूलाई के अरे उहाँहरूको के छ युवा सङ्घ लगायतलाई निर्देशन दिँदै उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको छ र त्यो दिनको चाहिँ हिंसामा त्यो प्रधानमन्त्रीको चाहिँ अभिव्यक्ति जिम्मेवार छ। त्यसै गरी यो गणतन्त्र दिवसको दिनमा ज्येष्ठ 15 गते पनि, फेरि संयोगले 15 गते छ, 15 गते पनि 15 गते धेरै त्यसको जिम्मेवार हिजोको प्रधानमन्त्रीको अभिव्यक्ति, प्रधानमन्त्रीको कुर्सीबाट गर्न एउटा संविधानको स्पिरिट र एउटा प्रजातान्त्रिक अधिकार, अभिव्यक्तिको स्वतन्त्रता, मौलिक यी सबैकामा पनि शान्तिपूर्ण भेला हुन पाउने, आफ्नो विचार अभिव्यक्त गर्न पाउने अधिकार हुँदाहुँदै त्यसको खिलाफमा गएर जुन प्रधानमन्त्रीले आफ्ना भातृ संस्थाहरूलाई जुन ढङ्गको उत्तेजक, असंवैधानिक, अराजक अभिव्यक्ति दिने हो, त्यो एकदम चाहिँ भत्सना योग्य छ।
ज्येष्ठ 15 कुनै अप्रिय घटना घट्यो भने
नेपाली कङ्ग्रेस पार्टी केही 13 महिनापछि 14 महिनापछि प्रधानमन्त्री हुनु छ भनेर प्रधानमन्त्रीका यस्ता अवाञ्छित गतिविधिलाई ठुलो ठुलो हेरेर छ भने यसबाट काङ्ग्रेस पार्टीले पनि क्षति बेहोर्नुपर्छ। काङ्ग्रेसको नेतृत्वले बेलैमा चाहिँ सतर्क हुनु जरुरी छ।
15औं महाधिवेशनले तपाईँहरू राज संस्था र हिन्दू राज्यको कुराकानीलाई जोडबडलका साथ पास गरेर त्यही खालको नेतृत्व ल्याउनुहुन्छ 15औं महाधिवेशनबाट,
हाम्रो प्रयत्न रहन्छ,
त्यसमा तपाईँ दृढतापूर्वक लागिरहनु भएको छ।
हामी लागिरहेकै छौँ, अहिले पनि लागिरहेछौँ।
अन्तिममा नेपाली जनतालाई केही भन्नु छ तपाईँलाई? छुटेका विषयवस्तुहरू, मैले सोध्न नभ्याएका विषयवस्तुहरू केही छ?
होइन, नेपाली जनतालाई मेरो एउटै मात्रै भन्नु छ, बहुदलीय प्रजातन्त्रको देशमा विकल्प छैन, एउटा राजनीति प्रणाली चाहिन्छ। धेरैवटा कमजोरीका बावजुद पनि बहुदलीय प्रजातन्त्र आफैमा महँगो व्यवस्था हो, हरेक कुराको कस्ट हुन्छ, तर एउटा निर्वाचन, एउटा तपाईँको चाहिँ शासन गर्न, समाज सञ्चालन गर्न, देश सञ्चालन गर्नलाई, राज्य सत्ता सञ्चालन गर्नलाई एउटा प्रणाली चाहिन्छ। संसारमा सबैभन्दा लोकप्रिय प्रणाली जनताले आफ्ना प्रतिनिधि मात्र शासक छान्ने त्यही नै हो। तर यसभित्र विसङ्गति र विकृति छ, जनता उठ्नुपर्छ। अहिलेको यो संविधानमा व्यापक संशोधन गर्न जरुरी छ। यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र निर्वाचन प्रणाली लगायतमा पुनर्विचार गर्न जरुरी छ। राजनीतिक दलहरूले संविधान संशोधन गर्दै त्यो गर्न आवश्यकता छ। यदि राजनीतिक दलहरू सच्चिएन भने आम जनताले हस्तक्षेप गर्नुपर्छ। त्यो हस्तक्षेप गर्ने क्रममा यो 15 गतेको चाहिँ नि जुन आन्दोलन गर्दैछन्, एउटा नेपाली कङ्ग्रेस पार्टीको एउटा कार्यकर्ता हुनुको नाताले पनि मेरो विचारसँग त्यो तादात्म्य भएको हुनाले म त्यसको लागि नैतिक समर्थन गर्छु र आम जनताले पनि शान्तिपूर्ण रूपमा हुने आन्दोलनमा साथ दिनको लागि पनि म आग्रह गर्दछु, आह्वान गर्दछु।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। मानव सभ्यताको विकासक्रम हेर्नुहुन्छ भने आजभन्दा 75,000 वर्ष अगाडि मानिसले चेतनात्मक क्रान्ति गरेर यहाँ आइपुगेको देखिन्छ। मानिसले आफ्नो विकासक्रममा हरेक नकारात्मक युगहरूलाई फ्याल्दै, हरेक अन्धकार युगहरूलाई विदा गर्दै उन्नत खालका व्यवस्थाहरूको अङ्गीकार गर्दै यहाँ आइपुगेको देखिन्छ। आजको विज्ञान प्रविधिको विशेषताको आधारको प्रजातान्त्रिक व्यवस्था विश्व व्यवस्थाले खोजिरहेको कुरा विभिन्न बौद्धिक वर्गहरूले व्याख्या गरिरहेका छन् भने नेपालले पनि त्यो खोजिराखेको छ। प्रजातान्त्रिक व्यवस्थाभित्र राजतन्त्रात्मक व्यवस्था अटाउँछ या अटाउँदैन, विश्वले धेरै अगाडि कतिपय देशहरूले राजतन्त्रात्मक व्यवस्थाहरू फ्यालेका इतिहासहरू छन् भने नेपालले पछिल्लो समयमा राजतन्त्र त फ्याल्यो, तर त्यसका बारेमा विभिन्न खालका बहसहरू हुन थालिरहेको छ। यसको मूल दोष वर्तमान राजनीतिक पार्टीमा रहिरहेका नेताहरूलाई जाने जस्तो देखिन्छ। सुशासन स्थापना गरेर जनतालाई दैनिक रूपमा डेलिभरी गर्न सकेको थियो, जनताका आवश्यकता डेलिभरी गर्न सकेको थियो भने यो बहस नभएर अगाडि जान सक्थ्यो भन्ने बहस पनि चलिरहेको छ भने राज संस्थाको बारेमा पेचिलो बहस पनि भइराखेको छ। यी यावत विषयवस्तुको समीक्षा गर्दै बौद्धिक व्यक्तित्वलाई यहाँ आएर आफ्नो समय दिनुभएकोमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।